1 लाख रुपियाँ पठाइदिनु भएको छ कि, यहाँ 1 लाख लेख्नु भएको छ, देख्नु भयो नि, 1 लाख रुपियाँ कान्छाले त उहाँ आमालाई दिउँ होइन, अब अरूलाई भन्दा नि तपाईँकै हातमा चाहिँ अब।
हुन्छ।
अनि कति दुईवटा छोरी,
एउटा छोरा, दुईटा छोरो, एउटा छोरी।
ए ए
पहिला छोरो, दोस्रो छोरी।
ए ए अँ ल ल, यो अब यो 1 लाख रुपियाँ चाहिँ यहाँ शकुन्तला गौतमजीबाट है। अनि त्यो चाहिँ अब क्रिया खर्च हुन्छ नि त हजुरलाई, क्रिया खर्च हुन्छ, अर्को पनि हुन्छ। अब यो चाहिँ अब हस्पिटलमा गरौँ कि नसोचा
6 महिनामा हाम्रो खुट्टा ठिक हुन्छ, 6 महिनामा तपाईँहरू जति काम गर्न सक्ने गर्नु, 6 महिनापछि फेरि हाम्रो माग पूर्ण रूपमा पुरा भएको छैन भने फेरि अर्को गोली खाएर फेरि 6 महिनामा बस्छु होइन, तर फेरि अन्तरिम सरकारै गठन त्यत्तिकै नै हुन्छ। तर सबै मन्त्रीमण्डल गठन भइसकेपछि चाहिँ अनि कार्यान्वयन हुन सुरु हुन्छ अरे। के कुरा गरे भने घरमा दुईटा छोरा घाइते भयो भनेर जेठो छोराले चाहिँ काम गर्न छोड्छ त, उनीहरू दुईजना माइला र कान्छा ठिक भएपछि अनि सबैजनाले काम गर्ने भनेर बस्छ त, त्यसले त काम गरेर घर व्यवहार टार्छ नि त। जतिजना मन्त्री छ, जतिजना के छ, जतिजना गठन भएको छ, तिनीहरूले काम गर्न सुरु गरे हुन्छ कि होइन। यो सिम्पल पपुलारिटी कसैलाई चाहिएन। तल।
सोचेको छु। 1 लाख मात्रै भयो पुग्छ हजुरहरूलाई अहिले? के छ उहाँहरूको अवस्था, फ्यामिली ब्याकग्राउन्ड कस्तो छ भन्नु त?
शकुन्तला बहिनी, ए शकुन्तला गौतम होइन, आशिका
होइन त्यस्तो अब फेरि चाहिने हो भने म 1 लाख रुपियाँ थपिदिन्छु अझै होइन, के गर्ने भन्नु त?
होइन, अरूलाई पनि दिनुपर्ने हुन्छ होला, त्यो गर्नु।
त्यही भने मैले। अनि अर्को पनि भाइले अमेरिकाबाट पठाइदिनु भएको छ कि 1 लाख रुपियाँ। अहिले अब तपाईँहरूको अवस्था राम्रो छ भने अनि नहुने मान्छेलाई दिन्छु नि त 1 लाख है। ल ल हजुर, शुभ नाम भनिदिनु त।
गौतम,
अनि उहाँ बित्नु भएको बुद्धिबहादुर तामाङ, शकुन्तला गौतमज्यू।
शकुन्तला गौतम।
गौतमज्यू कहाँबाट भने उहाँ चाहिँ इजरायलबाट हुनुभएको, बुद्धिबहादुर तामाङ बित्नु भएको। अनि उहाँ चाहिँ 23 गतेको जेन्जीको आन्दोलनमा परेर चाहिँ बित्नु भएको, त्यस्तो हुनुहुन्छ। अनि है त, ल हस्।
आशिका दिदीबाट मार्फत भनेर
म मार्फत म त पुल मात्रै हो कि, सहयोग त गर्ने अरूले। अब कहाँ अहिलेसम्म अब त कति 1 करोड सहयोग भइसक्यो होला। अब 1 करोड मैले कहाँ घर बेचेर ल्याउनु, मेरो घर छैन होइन।
होइन, हजुरले सहयोग यत्रो होइन खोजी खोजी आउनुभयो, यहाँको लागि धेरै धेरै धन्यवाद।
अब जति अब सबैजनाले सहयोग गर्नुभएको छ उहाँहरूको चाहिँ मैले यसरी चाहिँ हस्तान्तरण गर्ने, म त एउटा पुल मात्रै हो कि। अनि हस् हस् ल, अब त्यही गरौँ न त है ल।
18 तारिक शुक्रबारको दिन म हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट्नलाई उहाँको निवास गएको थिएँ। उहाँ गएर मैले उहाँलाई हाम्रो एजेन्डा पल्टाउँदै यो पुरा भयो कि भएन सोधेँ। पहिलो क्वेसन नै मैले उहाँलाई चाहिँ यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिँ हाम्रोमा ल्याउन मिल्छ कि मिल्दैन यो सिस्टम भनेर सोधेँ। उहाँले चाहिँ बाई कन्स्टिट्युसन संविधानबाट जाने हो भने यो गर्न सकिँदैन भन्नुभयो। मैले उहाँलाई चाहिँ तपाईँ नै एक हिसाबले तपाईँको नियुक्ति नै संविधानबाट भएको होइन भनेर भन्दाखेरि उहाँले चाहिँ अब यो डक्ट्रिन अफ नेसेसिटी भन्ने चाहिँ सिस्टम प्रावधानबाट चाहिँ भएको हो भनेर उहाँले भन्नुभयो। तर ठिकै छ, अब यसलाई चाहिँ अब के गरेर हुन्छ, कसो गरेर हुन्छ, we are going to fight for this. प्रत्यक्ष निर्वाचित आउनै पर्यो भन्ने मेन एजेन्डा हो, त्यसको लागि हामी के गर्नुपर्छ गर्छौँ। मैले त्यसपछि यो सरकारमा जेन्जी पार्टिसिपेसन हुन्छ कि हुँदैन भनेर सोधेँ। अब उहाँ चाहिँ जेन्जी पार्टिसिपेसनको बारेमा चाहिँ मैले देख्दाखेरि चाहिँ पोजिटिभ नै देखिनुहुन्थ्यो। उहाँले चाहिँ तपाईँ अब मिनिस्टर्सको लागि पनि ठाउँ खाली छ, तपाईँहरूले राम्रो जेन्जी एजको चाहिँ मान्छेहरू यो मन्त्रालयमा राम्रो डेलिभर गर्न सक्ने लिएर आउनु भयो भने हामी डेफिनेटली कन्सिडर गर्छौँ भनेर भन्नुभएको छ। र त्यो बाहेक हाम्रो अर्को ठुलो चाहिँ मेन प्राइमेरी एजेन्डा थियो करप्सनको बारेमा, अनि के भइरहेको छ भनेर मैले उहाँलाई सोधेँ। उहाँले भन्नुभएको अनुसार चाहिँ दसैँपछि चाहिँ लगालग अब अहिले नै कति मान्छेको चाहिँ फाइल खुल्न थालिसक्यो र यो चाहिँ लगालग खुलेर मुद्दा दर्ता हुने प्रक्रियामा जान्छ र बाई ल चाहिँ अलि ढिला होला, तर बाई ल भन्दा चाहिँ भनौँ न कानुन टेकेरै जानुपर्ने हुन्छ, त्यही भएर थोरै समय लाग्ला, तर यो एकदम स्टार्ट भइसक्यो, दसैँपछि चाहिँ यो एकदम फास्ट ट्र्याकमै जान्छ भनेर चाहिँ मलाई आश्वासन दिनुभएको छ। अर्को भनेको चाहिँ यो चुनाव 6 महिनापछि भनेर तोकिएको छ, तर चुनाव 6 महिनामा गर्न गाह्रै छ भन्ने चाहिँ जुन हाम्रो धेरै मान्छेको मनमा चाहिँ डाउट थियो, मैले यो बारेमा पनि उहाँसँग स्पष्टीकरण लिएँ। उहाँको अनुसार चाहिँ यो निर्वाचनमा चाहिने, अब ठ्याक्कै मैले नम्बर बिर्सेँ, तर उहाँले चाहिँ 97वटा सामान चाहिँदो रहेछ, ब्यालट बक्स, त्यो धेरै के अरे भोटिङ पेपर सब गरेर, अनि त्यसमध्ये चाहिँ 81वटा चाहिँ अलरेडी छ र हामीलाई चाहिँ खासै समस्या हुँदैन, टाइमली नै चुनाव हुन्छ भनेर भन्नुभयो। मैले अर्को पनि अगाडि सारेको कुरा भनेको चाहिँ विदेशमा रहेको नेपालीले चाहिँ भोट गर्न पाउनुहुन्छ कि पाउनु हुँदैन भन्ने थियो, किनभने देशको कारण देश इन्कम्पिटेन्ट भएर देशमा चाहिँ इम्प्लोइमेन्ट नभएर नै उहाँहरू विदेश गएर दुःख गर्नु पर्या हो। त्यही भएर राज्यले यसको जिम्मेवारी लिनुपर्छ, उहाँहरूले भोट गर्न पाउनुपर्छ भनेर चाहिँ मैले कुरा राख्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि हामीले कुरा अगाडि सारेको छौँ, कति देशसँग चाहिँ हामी कम्युनिकेट पनि गरिरहेको छौँ, कति देशमा चाहिँ पाइँदैन रहेछ, कति देशसम्म चाहिँ स्वीकृति लिनुपर्ने रहेछ यसरी भोट गर्नलाई भनेर भन्नुभएको थियो। त्यसपछि चाहिँ मैले होइन ठिकै छ, फिजिकल्ली नै भोट गर्न नमिले पनि सेक्योर अनलाइन सिस्टम भयो भने चाहिँ भोट गर्न सकिन्छ, यसलाई चाहिँ छुटाउनु हुँदैन मैले भनेको छु। त्यो हुँदाखेरि उहाँले चाहिँ मलाई ल हुन्छ कसरी गर्न सकिन्छ एकचोटि प्लान्सहरू लिएर आउनु भनेर भन्नुभएको छ। र म यो दसैँपछि प्रधानमन्त्रीको कार्यालय खुल्ने बित्तिकै म उहाँसँग गएर फेरि यो बारे चाहिँ कुरा गर्छु। त्यही छ अहिलेलाई चाहिँ मेन अपडेट्सहरू चाहिँ यति नै थियो।
नमस्ते। नमस्ते भाइ, तिम्रो के नचल्ने भने?
खुट्टा दुइटै।
दुईटै खुट्टा चल्दैन? ए अलिकति खुट्टा देखाउनु त के भएर रहेछ हेरौँ।
उसको दिदी स्पाइनल कर्डमा गोली लागेको थियो
ए ल यो उहरू चाहिँ नदेखाउनु। यो खुट्टा चाहिँ ए चल्दै चल्दैन खुट्टा?
कि मुभमेन्टै छैन अलिकति पनि, हलाउनै सकेको छैन अलिकति पनि।
ए यति नै चल्दैन? ए अनि माथिको भाग चाहिँ चल्छ?
माथिको हात।
यहाँदेखि माथि त्यो सबै चलिरहेको छ।
ए यो सार्दिरहनु पर्छ है फेरि, यो बेड सोर भएर चाहिँ त्यो घाउ बेडमै घाउ उम्रिन्छ नि, बिस्तारै उ गरेर चलाइरहनु पर्छ।
बेला बेलामा यसो
सहयोगहरू कतिको आइरह
सहयोग त अहिले छैन, अहिले छैन।
छैन? ए तिम्रो नाम के भन कान्छा?
राकेश कुमार महतो।
हजुर?
राकेश कुमार महतो।
अनि घर कहाँ?
सर्लाही।
कुन दिन चाहिँ आन्दोलनमा परेको?
पहिलो दिन लाग्यो।
23 गते? ए बानेश्वरमा कि अरू ठाउँमा?
बानेश्वरमा।
बानेश्वरमै। ए अनि दिसा पिसाब गर्न कसरी जान्छौ त?
जाँदा बिहान पिसाब पिउन लागेको छ।
पिसाबको यो हो? ए थैली नै हेरेर रहेछ त। अनि ए क्याथेटर?
टोइलेटको डाइपर लगाएको छ, डाइपर चेन्ज गरिदिन्छ।
हजुर?
टोइलेटलाई डाइपर छ, डाइपर लगाएको।
ए दिसा ल अहिले नदेखाउनु भयो। दिसा चाहिँ डाइपरमै गर्ने? ए ल अनि दिदीलाई किन कल नगरे त भाइले?
त्यस्तो सन्चो नभएर।
सन्चो नभएर ले कान्छाले त बिचरालाई उसलाई चाहिँ 50ले हुँदैन, 1 लाख चाहिन्छ बिचरा। अनि बिरामीहरू अनुसार दिन्छ हौ, थाहा छ त्यही पनि। अनि दिदीले 1 लाख रुपियाँ लिएर आएको छु, अनि यो चाहिँ उपचार गर्नलाई ल तिमीलाई। ल यहाँ चाहिँ ल 1 लाख छ कान्छालाई। अब यो खुट्टा छिटो भगवान प्रभुनाथ छिटो निको होस्, रक्षा गर्नु प्रभु। अनि ल लिएर यो 1 लाख रुपियाँ है, यो तिमीलाई उपचार गर्नलाई है। तपाईँ हो कुरुवा?
हजुर, दाजु हुनुहुन्छ, दुइटै दाजुभाइ, म भाइ हो, उहाँ चाहिँ दाजु।
ए ल दाजु हो? ए ल ल राम, केही पऱ्यो भने दिदीलाई कल गर्नु, नम्बर दिन्छु मैले अहिले है। अनि तल मलाई अभिषेक भाइले भनिदिनु भएर आएको म।
ए
अनि यो चाहिँ सारिरहनु नचले पनि खुट्टा प्यारालाइसिस भएको जस्तो छ होइन, प्यारालाइसिस पुरै नहुन पनि सक्छ क्या, यसलाई चलाइरहनु पर्छ है, फेरि यत्तिकै कुजो हुन्छ नि मान्छे।
होइन, बेला बेलामा तेल मालिस गरेर होइन अनि चलाइरहनु।
मालिस गरिरहनु पर्छ है। फेरि नाम भनिदियो त एकचोटि।
राकेश कुमार।
ल राकेश भाइ है त। ल ल दाँतहरू पनि मान्नु, उसको सासको नैरहेछ, दाँतहरू पनि माझिदिनु पर्छ है बिरामीलाई। ल बाबु कति वर्षको भन्नु त, कति वर्ष लाग्यो? 21 लाग्यो। नरुनु, हामी छौँ नि त नि, कतिजना मृतक परिवारकोमा हेरिरहेको छु म। त्यसरी रोएर हुन्छ त, हिम्मत हार्नु हुँदैन नि, त्यसको लागि बित्नु भएको शहीद हो नि त बाबु त। शहीद त सधैँ अमर हुन्छ नि दिदी, बुझ्नुभयो नि? शहीद कहिले मर्दैन, हामी मरेर गयो नि तर शहीद चाहिँ मर्दैन कहिले, बुझ्नुभयो? यो चाहिँ यो युकेबाट जया माया लोपचन्दज्यूले 60,000, अनि अञ्जना गणेश दिजु भन्ने हुनुहुन्छ अमेरिकाबाट, उहाँले 80,000 र अनिता बहिनी भन्ने एउटा हुनुहुन्छ यहीँ काठमाडौँमा, उहाँले 20,000 दिनुभएको गरेर 1,60,000 पैसा चाहिँ हामीले यो रकम चाहिँ तपाईँलाई यो केही दिनलाई क्रिया खर्च, हुन त यो रकमले केही पनि हुँदैन तपाईँहरूलाई, तर केही राहत चाहिँ हुन्छ, केही राहत हुन्छ केही दिनलाई। 1 लाखले 20,000 छैन, के अरे 1,60,000, 1,60,000 छ है। यो 60,000 प्लस 80,000 प्लस 20,000 गरेर यो आज मैले जम्मा गरेको यो भाइको लागि, भाइको क्रिया खर्च प्लस चाहिँ तपाईँलाई केही होस् भनेर। म तपाईँ आमा हुनुहुन्छ, आमा एकपल्ट फेरि नाम भन्नु त, नाम भन्नु तपाईँको रिताजीलाई चाहिँ मैले हस्तान्तरण गरेको छु। अब दुःख त लाग्छ नि, अब के गर्नु, अब बाबु अब यति सानैमा बितेर जानुभयो, अनि बाबु चाहिँ शहीद हुनुभएको है। फेरि पनि म भन्छु शहीद सधैँ अमर रहन्छ है, त्यो कुनै नरा है त, रुने होइन नि। ल यो राख्नु, ल गर्नु। अनि त्यसपछि गएर अनि हामी छौँ के, बुझ्नुभयो? तपाईँको आँसु खेर जाँदैन, बाबुले बगाएको रगत खेर जाँदैन, उसले त्यागेको प्राण कोही पनि खेर जान दिँदैनौँ। हामी सबैजना छौँ यहाँ, बुझ्नुभयो है? त्यस्तो केही नसोच्नु रिताजी है, हामी छौँ। आसिका दिदी छ, कोही यो संसारमा कोही भएन, नेपालमा नेपाल सरकार पनि भएन भने आसिका तामाङ छ। आसिका तामाङको बोली चाहिँ अलिकता खरो छ, छुच्ची छ, तर मनको एकदम सफा छ है। ल ल रिताजी है, ल जान्छु, अब हाम्रो अर्को ठाउँमा जानुपर्ने हुन्छ।